Hello guys, welcome to Sumi vlogs. आज चाहिँ मेरो हातमा के छ यहाँ हेर्नुहोस् है, दुङदुङे झार, जुन चाहिँ मैले तपाईँहरूलाई लास्ट भिडियोमा देखाएको थिएँ हो। सो यो झारको चाहिँ म आज पकौडा बनाउनेवाला छु। सो गाइस, भिडियोलाई चाहिँ एन्डसम्म हेर्नुहोस् होला। सो साथी हो, यसलाई चाहिँ यस्तो गरेर यहाँनिर केलाउनु पर्छ हो। यसरी हेर्नुहोस् है, मैलाहरू छ भने केलाउँदै हो। यहाँ पानीमा पखाल्दैछु, माटोहरू टाल्लेको हुन्छ हो। सो धुनु जरुरी छ गाइस, सफा गरेर पानीमा धुनुहोस् है यसरी। अन्त पहेँलो पहेँलो पातहरू पनि फ्याँक्नुपर्छ, यस्तो पहेँलो पहेँलो पातहरू पनि फ्याँकिदिनुपर्छ। हरियो हरियो मात्रै काट्नुपर्छ गाइस, कलिलो कलिलो चाहिँ अझै राम्रो। यो चाहिँ खानु चाहिँ मिठो हो कि साथीहरू, तर केलाउनु चाहिँ अब लुनी बित्छ है यो चाहिँ। म चाहिँ फाइनली धोइसकिसकेँ हो। यहाँ हेर्नुहोस् है, यति धोइसकिसकेको छु हो। आधी घन्टा बेसी लाग्छ यो धुनु चाहिँ, मलाई चाहिँ त्यति नै लाग्यो हो। अब पकाएको हेर्नुहोस् ल। अब चाहिँ तपाईँहरूले यसलाई यसरी एक बिटा बनाउनुहोस्, त्यहाँदेखि राखेर काटिदिनुहोस्। हेर्नुहोस् है, सानो सानो गरेर काट्नुपर्छ गाइस यसरी। यसले चाहिँ प्याजको बदलीमा पहिला पहिला चाहिँ खान्थ्यो अरे मान्छेले यसलाई प्याजको बदलीमा हो। यो काटेको साउन्ड चाहिँ साह्रो इरिटेटिङ छ गाइस, मलाई चाहिँ मनै पर्दैन यो स्वाक स्वाक। हेर्नुहोस् न, कानै खान्छ। यसरी काट्नुहोस् है, हेर्नुहोस् सानो सानो बनाएर काट्नुपर्छ है साथीहरू यसरी। डल्लै चाहिँ देखाउँदैन, आधी काटेको चाहिँ देखाउँछु, फेरि भिडियो लामो हुन्छ साथीहरू, तपाईँहरूलाई फेरि इरी लाग्छ होला हो। के काटेको देखाइबसेको भन्छ भनेर चाहिँ सर्ट सर्ट गरेर बनाउँछु ल। यसलाई काटेकोलाई चाहिँ तपाईँहरूले यो बोलमा हालिदिनुहोस्। ए हेर्नुहोस् है, मजाले चप गर्नुपर्छ गाइस यसलाई हो। ए पिरो नहाली त केही पनि मिठो हुँदैन हो। सो यहाँ म खोर्सानी काट्दैछु है गाइस। अब चाहिँ यहाँ फ्रेस लसुनको पत्ता पनि छ गाइस हो। सो गार्लिकको लिभ्स पनि हाल्दैछु, लसुन पत्ता पनि काट्दैछु ल यहाँ। ओके, सो काटेको खोर्सानी र लसुन पत्ता पनि यहाँ हाल्दैछु है गाइस, सबै यहाँ मिक्स गर्दैछु। हाल्नुपर्छ यसरी गाइस, स्वाद अनुसार नमक, तपाईँहरू कति खानुहुन्छ त्यही हिसाबले हाल्नुहोस् हो। अनु पनि हालिदिनुहोस् हो यसरी। यसरी हल्का अजिनोमोटो पनि हालिदिनुहोस् कम्ती हो, स्वादको लागि। चाहिँ बेसन हालिदिनुहोस् है माथिबाट यसरी। कर्नफ्लोर पनि अलिकति हाल्यो भने चाहिँ अलिक कडा कडा बनिन्छ गाइस, त्यही भएर अलिकति कर्नफ्लोर हालिदिनुहोस् हो। मोल्नु एकछिन हो, नुनहरू हालेर मोल्नुपर्छ। हल्का पानी हाल्दै यसलाई ब्याटर बनाउँ गाइस यसरी। अब कराईलाई टेकाइदिनुहोस्, एउटा कराईलाई टेकाइदिनुहोस् तपाईँहरूले। यसमा कुनै पनि रिफाइन्ड ओइल हाल्नु सक्नुहुन्छ साथीहरू, मैले चाहिँ युज गर्दैछु यहाँनिर फर्चुन हो। तेल अब चाहिँ यहाँ रेडी भइसकेको छ साथी हो, अब हाल्नु मात्रै बाँकी छ हो। यहाँ तेल खारिँदैछ, हेर्न सक्नुहुन्छ। त्यो ग्यासलाई चाहिँ मिडियम हिटमा राख्नुहोस् साथीहरू हो। अनि त्यहाँदेखि अब यो एक एक गर्दै हालिदिनुहोस्, सानो सानो गरेर हाल्नुपर्छ है। सो अघि फर्स्टमा हालेकोलाई चाहिँ पल्टाउनुहोस् साथी हो। तेललाई चाहिँ मिडियम हिटमा राख्नुपर्छ है गाइस, नभए चाहिँ फेरि डढ्छ हो। मजाले रातो त हुन्छ बट पाकेको हुँदैन। सो फर्स्ट पाकेको चाहिँ म आमाहरूलाई यहाँ सर्भ गरिदिँदैछु हो।
उहाँहरूले चाखेर भन्नुहुन्छ है कस्तो भयो के भयो भनेर कि। आइनी र आमालाई टेस्ट गर्नु दिँदैछु हो, with tomato sauce and chilli sauce है गाइस। एउटा टेस्ट गरेर भनिदिनु त कस्तो रहेछ। नुन लाग्यो? नुन कडा के भएछ? मिठो रहेछ आङी? खै एउटा टेस्ट गरिदिउँ त।
दामी।
के यसै दामी आमा दामी भन्नै पर्यो है।
मिठो। दामी रहेछ। मामा दामी रहेछ।
ओके, अब चाहिँ म चाख्छु कस्तो रहेछ। यहाँ चिली ससमा डिप गरेर दामी हुँदो रहेछ है। तपाईँहरू पनि ट्राई गर्नुहोस् है घरमा यस्तो चाहिँ।
मिठो।
यो चाहिँ हो दुङदुङेको पकौडा, तपाईँहरू पनि बनाएर खानुहोस् है आफ्नो आफ्नो घरमा। अन्त भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोस् गाइस हो। So thank you for watching, bye bye.